फेरि सूचना सञ्चार प्रविधिको पढ्नु पर्यो हैन, यो लेख्नु यहाँनिर सबै पढ्नु पर्यो। अब यसका प्रश्नहरू यो पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, यो पनि पढ्नु पर्यो, यी पनि पढ्नु पर्यो, यी पनि पढ्नु पर्यो। यो पनि पढ्नु पर्यो। यो सबै पढिसके पछाडि पढिसक्यौँ हामीले। यो सबै पढिसक्यौँ, रिड गरिसक्यौँ। यो पनि रिड भइसक्यो। यो पनि अघि रिड गरिसकेको हो। यो पनि रिड भइसकेको हो। यो पनि रिड भइसकेको हो। यो पनि रिड भइसकेको हो। यो पनि रिड भइसक्यो। अब हामी मूल्याङ्कनमा जान्छौँ। यो हामीले पढिसकेको, यो हामीले डन गर्यौँ। मूल्याङ्कन। Not available unless the activity कोर्सको परिचय। कोर्सको परिचय हामीले यहाँ पढेकै छैन। यो त हामीले गरिसकेको हो त। कोर्सको परिचय, सिकै चौतारी, यो पनि डन भयो, मार्क एज डन। शिक्षण शास्त्र, यो पनि पढिसकेको, यो पनि पढिसकेको। Mark as done. मूल्याङ्कनमा जान्छौँ हामी। प्रश्नोत्तर, एटेम्प्ट क्विज। अब यहाँ 10वटा प्रश्न छ। नयाँ प्रयोगकर्ताले दर्ता हुँदा के गर्छ? शिक्षकबाट अनुमोदन लिन्छ र प्रमाणीकरण लिङ्क क्लिक गर्छ भनेर गयौँ। Next page.
शिक्षकको आइसिटी क्षमता भन्नाले के जनाउँछ? विद्यार्थीलाई पढाउने क्षमता, आइसिटी उपकरण, सफ्टवेयर र स्रोत सामग्री प्रयोग गर्ने क्षमता, पुस्तक। यो पनि गरियो। Next page. व्यवहारवादमा शिक्षकको भूमिका के हो? मार्गदर्शक। लर्निङ म्यानेजमेन्ट कुन सिस्टममा आधारित छ? मुडल। स्मार्ट कक्षामा व्यक्तिगत सिकाइमा सहयोग पुर्याउने उपकरण। व्यक्तिगत सिकाइमा ल्यापटप। फोटोबाट के प्रकारका अनलाइन तालिम उपलब्ध छन्? केवल व्यवस्थापन तालिम, शिक्षक तालिम, केवल शिक्षक तालिम मात्रै छ होला यहाँ पनि, विद्यार्थी तालिम छैन। संवादात्मक विधिको उद्देश्य के हो? जानकारी रट्ने, मौनता, परीक्षा पास, आलोचनात्मक सिप। आफ्नो फोटो राख्न सक्छन्? अघि मैले फोटो राखिसकेको छ, राख्न सक्छन्। आइसिटी नीति लागू गर्दा विद्यालय व्यवस्थापनमा के परिवर्तन हुन्छ? प्रशासनिक कार्य गर्न सजिलो हुन्छ। विकासलाई कुन पक्ष? सामाजिक, संज्ञानात्मक, शारीरिक, मानसिक, सामाजिक, भावनात्मक। Finished quiz. यो सेभ भयो। Submit and finish, submit and finish. प्रश्नोत्तर हामीले गरिसक्यौँ। नेक्स्ट। प्रमाणपत्र आयो। यसरी हामीले प्रमाणपत्र पाउन सक्छौँ। यसलाई डाउनलोड गरेर पनि देखाउन सक्छौँ। हस् त, धन्यवाद।